ठुस्सो पारेर बसेको त नि।
को ठुस्स परेर बस्यो?
के क्लिप भनेको होइन।
क्लिप।
क्लिप लिन्छ।
मैले लगाएर दिन्छ कि भनेर चाहिँ घुम्न जाँदैछौँ।
अनि किन हाँसेको त?
घुम्न भन्दा नि। Hello guys, welcome back to Saru and राजनको YouTube च्यानलमा फेरि पनि तपाईँहरूलाई धेरै धेरै स्वागत गर्दछु। सरुले मलाई यहाँ के गर्दैछ?
क्रिम लगाइदिएको।
क्रिम पाउडर लगाइदिँदैछ क्या। अलि राम्ररी लगा न, बिस्तारै लगा, मेरो फेरि मुख दुख्छ। क्रिम पाउडर लाउँदैछ। आज चाहिँ हामी के भयो भने आज चाहिँ हामी बाहिर जाने प्लानमा थियो। अनि उठ्न पनि एकदम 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 ढिलो उठेको के आज चाहिँ। अनि बाहिरको मौसम चाहिँ कस्तो छ भने हेर्नु न, पुरै दिउँसोदेखि पुरै राति जस्तो मौसम है, रात पर्या जस्तो भन्छ, रात पर्या भन्छ है के भन्छ माक्टोङ, रात पर्या जस्तो भन्छ, रात पर्या भन्छ है के भन्छ माक्टोङ, के अरे त्यो अँध्यारो देखिरहेको क्या, मौसमै पुरै अँध्यारो छ के आजको दिउँसो पनि अँध्यारै। त्यसमाथि म चाहिँ 12 बजे उठेछ। सरू चाहिँ कति बजे उठेको? कति बजे उठ्यो तिमी?
म त बिहानै 8 बजे 7 बजे उठेको, पानी खाएको, अनि फेरि टोइलेट गएको गए गऱ्यो, अनि 10 बजे बिउज्यो, अनि फेरि उठ्यो, फेरि सुत्यो, अनि फेरि 10:30 बजे उठ्यो, अनि अब चाहिँ सुत्दिनँ भनेर नुहायो, सुतेन।
अनि
अनि चाहिँ
अनि नुहाएर अनि मलाई त 11 बजे उठाउँदै रहेछ। अनि 11 बजे बुढा 12 बज्यो छिटो उठा भन्दै उठाउन आएछ। अनि उठाएर हामीले त 12 बजे म उठ्यो, अनि 12:30 बजे खाजा भने नि खाना भने नि त्यही खाएँ। अनि त्यसपछि चाहिँ केही खाएको छैन। त्यसपछि आज अहिले चाहिँ हामी चाहिँ घुम्न जाँदैछौँ। घुम्न भन्दा नि अब दिदीकोमा, दिदी भेना भन्नु पऱ्यो अब होइन,
दिदीकोमा भेट्न, बाबुलाई भेट्न जान लाग्यो।
दिदीको छोरा चाहिँ सानो हुनुहुन्छ, अनिसा थिङ के, तपाईँहरूले पनि चिन्नुहुन्छ सायद होइन, चिन्ने मान्छेहरू पनि हुनसक्छ। टिकटककै उनीहरू पनि भाइरल छ नि त टिकटकतिर। उनीहरूको अनिसा थिङको बच्चा चाहिँ सानो थियो, उस बच्चालाई चाहिँ फेरि माया लाग्छ है बच्चाहरूको चाहिँ, त्यही भएर बच्चालाई भेट्न पनि जाने। प्लस अब सरूलाई चाहिँ त्यो अनिसा दिदीले चाहिँ त्यो ग्यास्ट्रिकको के औषधि बनाइदिन्छु भनेर भन्नुभएको रहेछ। अनि त्यही भएर हामी चाहिँ त्यहाँ जान्छौँ, अनि औषधि सौषधि बनाइदिन्छ, बच्चासँग एकछिन भेट्छौँ, त्यसपछि फर्किहाल्छौँ, किनभने ढिलो भइसक्यो, अलरेडी 3 बजिसक्यो। हामी चाहिँ ननिस्किनुको कारण चाहिँ फेरि ट्रेन चाहिँ हाम्रो ट्रेन चाहिँ कति 3:30को मात्र रहेछ कि यहाँबाट, त्यही भएर ट्रेनको टाइममा मिल्ने गरी जान्छौँ, किनभने बाहिर यस्तो जाडो छ, त्यसमाथि पानी परिरहेछ, अँध्यारो छ हौ है। भ्लग पनि अँध्यारो आउँछ होला आज त यहाँ, हेरौँ अब कस्तो आउँछ। सकेसम्म चाहिँ अब खिचौँला, सकेन भने त अब त्यही हो, अब उता पुगेर मात्र खिचौँला। भिडियोलाई लास्टसम्म हेरिदिनु होला र हाम्रो भिडियोलाई जसले सब्सक्राइब गर्नुभएको छैन प्लिज सब्सक्राइब गर्नु होला, लाइक कमेन्ट सेयर पनि गर्नु होला, मिठो कमेन्ट गर्नु न हो, तपाईँहरूको कमेन्ट म रिप्लाई गर्छु नि त, के चिन्ता नगर्नु यार भन्दै सरूले मेकअप गर्दैछ।
तपाईँलाई नि गरिदिन्छु।
पर्दैन छ्या, अबै छ्याकर
कस्तो रहेछ अनि?
के लगाइदिएको यो?
क्रिम लगाइदिएको नि कस्तो
तिम्रो बुढा नेचुरल ह्यान्डसम छ त, तिम्रो बुढा नेचुरल ह्यान्डसम छ त।
अँ अनि यहाँ दलेको, अनि हेर्नु त यहाँ कस्तो भएछ, अलिअलि दलिदिएको नि अनि लागेको र नलागेको म फरक देख्दैन। ए ल लु आधी मात्रै हेर्नु।
आयो मेरो फेरि यहाँ मुखमा घाउ आएर पुरै टेप टालिरहेको छ, घिनलाग्दो देखिरहेको छ यार है। त्यही भएर बोल्न अप्ठ्यारो भइरहेछ मलाई चाहिँ। मेबी अब चाहिँ आजको भ्लग बनाउने चाहिँ सरूले बनाउँछ कि नै? भ्लग
म चाहिँ अनि के अनि
बनाउने कि नबनाउने?
बनाउँछु।
ओके बनाउँछु भनेको छ, अहिले हेरौँ बोल्दा।
अब हात गल्छ मोबाइल समात्दा, अनि ट्रेनहरूमा बनाउनु पर्छ। अनि
ल ल ओके।
खै चाहिँ हामी चाहिँ अब निस्किन लाग्यो।
आमा कति जाडो हो, मा कसम। जाउँ। के भएको?
अलिकति म तिङ्ग्रिक्क भएको थियो आज चाहिँ।
के तिङ्रिङ्ग भने?
अब मेरो ऊ भएको भ्लग चाहिन्छ भन्नुभएको नि त साथीहरूले, आज चाहिँ मैले बनाउँदै हिँडेँ ल। आज चाहिँ मैले
यस्तरी समात्न, यस्तरी। यस्तो के? त्यसरी त समात्न सक्दैन यस्तो।
अनि त्यसरी त समातिरहेको छु नि, फेरि मलाई मोबाइल समात्न सिकाउने के फेरि।
यो चाहिँ मुनि के?
कुन यो यस्तो
मैले कसरी समात्छ?
कुन मान्छेलाई जस्तो सजिलो हुन्छ त्यस्तै गरी पो गर्छ त। अचम्म हो, मलाई मोबाइल सिकाउँछ भनेको समात्नलाई, आफूले जस्तो जे लाग्छ त्यही पो गर्ने हो त है।
ल जे गर्नु लाग्यो त्यही लाग्यो। त्यो आफ्नै टाउको काटिरहेछ अनि त्यो
हो भनेको टाउको काटिँदैन, यसरी बनिरहेछ। टाउको काट्यो नि अनुहार आयो भइहाल्यो नि अन्त गाइस।
होइन, टाउको काट्नु हुँदैन।
हो
मेन भनेको टाउको तिमी बोकलले
अनुहार चाहिँ आइरहेको छ, यहाँ पानी परिरहेको छ, छाता बिरामी मान्छेले छाता ओढाउनु पर्छ भनेर थाहा छैन।
थाहा छ, थाहा छ।
अनि
आरमा लु रानीलाई छाता।
ओ छाता हाम्रो चाहिँ यस्तो सेतो छ के छाता, फेरि यहाँ चाहिँ छाता यस्तो के, हामीले पहिला पहिला के भन्छ अरे नेपालमा छाता ओढ्दा चाहिँ पाखे भन्थ्यो कि, यस्तो टेक्नेवाला छाता के भन्छ अरे ओढ्यो भने हो कि होइन भन्नु त, बुढो बाजेहरूले मात्र टेक्थ्यो नि त यस्तो छाता होइन।
यहाँ चाहिँ फेरि
अनि अरू बच्चा भर्खरहरूकोले टेक्यो भने बोक्यो भने पाखे भन्थ्यो कि त्यो छाताहरू त्यस्तो ऊ भयो भने पाखे भन्थ्यो।
चाहिँ
अनि त्यस बाजेले जस्तो भन्थ्यो कि।
बाजेले जस्तो भन्थ्यो,
अनि यहाँ चाहिँ बच्चादेखि लिएर ठुलोसम्मै यस्तो टेक्नेवाला छाता रहेछ कि।
टेक्नेवाला छाता।
म पनि यहाँ आएर सक भएको नि त, अनि म पनि यस्तै भएको के।
यहाँ त त्यो के अरे त्यो छोटो त्यो खुम्चाउन मिल्नेवाला छाता त कसैले बोक्दैन, किनभने त्यो छिट्टै बिग्रिने, प्लस त्यो चाहिँ महँगो भन्दा नि यस्तोवाला चाहिँ राम्रो के, ठुलो भएर हो कि।
महँगो हुँदो रहेछ कि। अनि अलिअलि पेट भुक्क भइरह मेरो चाहिँ। अनि
धेरै खाएपछि भुक्क नभए के हुन्छ?
थाहा छैन हौ, भोक लाग्यो हजुर बरु झन् मलाई त। अनि हेरौँ अनिसा दिदीको घरमा जान लाग्छ कति पछि, के चाहिँ बनाएर दिँदो रहेछ, म पनि हेर्छु, अहिले भिडियो गर्छु, तपाईँहरूले पनि चिन्नुहुन्छ उनलाई, उनीहरूलाई नचिन्ने त कुनै उ नै छैन नि होइन, मान्छे नै छैन नि, हामीले मात्र होइन तपाईँहरूले पनि चिन्नुहुन्छ, फन्नी मान्छेहरू हो उनीहरू पनि।
के बनाएर दिँदो रहेछ हेरौँला, मान्छे नै छैन।
त्यही भएर अहिले दिदीले के बनाएर दिँदो रहेछ भिडियो लास्टसम्म हेरिदिनु। अब हामी चाहिँ यहाँ ट्रेन चढ्ने ठाउँमा आयो। अब ट्रेनबाट झरेपछि छोटो क्लिप लिन्छु मैले भिडियोको,
अनि अनि के
अनि त्यसपछि छोटो लिनु पऱ्यो नि, कस्तो हाँसेको हो र मैले बोल्दा त,
ल अनि के मैले के भन्यो त?
अनि मैले बोल्दा त अनि किन हाँस्नु पऱ्यो त? अनि छोटो क्लिप लिन्छु भनेको
आफ्नै नि भयो। क्लिप भने के? क्लिप भने के? टाउकोमा लाउने क्लिप?
होइन, मैले छोटो भिडियो लिन्छु भनेको। अब चाहिँ म ट्रेन क्लिप भनेको के, क्लिप भनेको होइन,
ल ल ल क्लिप। ल ल मैले बुझेँ।
क्लिप लिन्छु। अनि किन हाँसेको त? कस्तो हाँसेको होला, मैले बोलेको त हाँस्ने के, अनि हाँस्ने, अनि त्यही भएर
हाँस्न नि नहुने म अब। ल म रुनु अब। हामी चाहिँ ट्रेनमा उठ्नुपर्ने अवस्था, सरुले गर्दा ट्रेन भेटेन।
भेटेन ट्रेन
ए ट्रेन सिट चाहिँ भेटेन,
छ त ऊ
सिट बस्न जाऊ जाऊ।
कति धेरै।
एक स्टेसन मात्र हो, त्यही भएर हामी चाहिँ उठेरै जाने अवस्था। ट्रेन त पुरै खाली छ है। एक मुस्कान मायाको।
हामी चाहिँ यहाँ स्टेसन बाहिर झरेको होइन, अनि स्टेसन बाहिर झरेर हामी चाहिँ यसरी हिँडिरहेछौँ। यसरी ठाउँहरू रमाइलो रमाइलो छ यो ठाउँहरू चाहिँ।
कुन ठाउँ हो यो?
यो चाहिँ कुमामोतोको खामी कुमामोतो हो होइन।
अब बाबुलाई केही खानेकुरा
अब केही बेबीलाई केही लानुपर्ने, के खान्छ त्यो बेबीले, के लाने त है?
त्यहाँ सुपर छ त, केही जे किने नि आइज न।
कहाँ केक लाने?
केक त चिसोमा त के खान्छ हो?
हामी चाहिँ अब के भन्छ अरे, यहाँ बेबीलाई बाबुलाई खानेकुरा लानु पर्यो। मलाई नि फेभरेट यो हो कि
तिमीलाई दही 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 खानुपर्छ तिमीले।
मलाई नि दही त अनि चिसो छ क्या, अनि दही त
दही चाहिँ चिसो हुन्छ भन्ने ऊ हो, दही चाहिँ खानुपर्छ भनेर भने होइन भिडियोमै। उसलाई चाहिँ दही धेरै खानुपर्छ, त्यही भएर उसलाई चाहिँ दही
मलाई नि चक्लेट किनिदिनु, चक्लेट खानुहुन्न मैले।
चक्लेट धेरै गुलियो धेरै खानु हुँदैन, गुलियो त खानै हुँदैन।
यस्तो त छ बुढो चाहिँ अब।
गाला साला फुल्ने गरिदिन्छु, हुने चिज खाऊ न बरु, रिस उठ्ने या।
माया तिमी साह्रै रिसायो किन? मेरो बुढो के खाने? मेरो परानलाई मैले बिहान केही पनि बनाएरै दिएको छैन, अहिले खानु न भोक लाग्यो होला। यो खानु ऊ तपाईँको ससेज भएको। हाम्रो बुढी आमाले यस्तो बनाउनुहुन्छ नि,
म एउटा खान्छु यार, भोक लाग्यो, भोकले पिउ पिउ भयो हो साँच्ची। सरूले अझ केही बनाएर दिएन मलाई।
कसले बनाएर दिएको बिचरा बुढोलाई त ऊ पिउ पिउै भइसक्यो।
जाउँ उता जाउँ, उता उता हिँड्दा
ऊ यतातिर नि छ। अस्ति नै तपाईँले कहाँ तिर्नु भएको?
पैसा तिर्ने ठाउँ, अब पैसा तिर्ने ठाउँमा कराउँछ होला भिडियो बन्द नराख।
बाहिर चाहिँ यति जाडो छ कि बुढो त फेरि कुमरुङ्ग भएर हिँडिरहनु भएको।
कति जाडो छ हो साँच्चीकै।
यो ठाउँ हो।
यो स्टेसन देख्न
अब तपाईँले किनिदिएको खाजा खानु न त, खानु न त भन्ने बित्तिकै खाइसक्या रहेछ।
ठिक छ।
हेर्नु, हामी चाहिँ लाग्दैछौँ बाटोहरूमा। बाटो चाहिँ यस्तो चिसो छ कि यस्तो चिसो छ, कुरै नगरौँ चिसोको त, कुरै नगरौँ चिसोको त। बाटोमा खाँदै हिँडेको छ क्या फेरि एउटा मान्छे चाहिँ। मिठो रहेछ, हिँड्नु न सरस।
मिठो भन्दा नि मलाई तिम्रो माया लाग्यो के,
किन
बिचरा मेरो बुढीले केही खान मिल्दैन।
मलाई किन खानु पर्यो त अनि? यस्तो ठाउँहरू, ठाउँ त त्यस्तो राम्रो छैन, गाउँ नै हो। हामी बस्ने भन्दा अलिकति सहर हो, त्यति मात्र फरक छ। खाँदै हिँडेको छ एउटा मान्छे। यहाँ चाहिँ ट्रेन अर्को पनि आउँदैछ। यहाँ पनि ट्रेन रहेछ त। मेरो तुनै फुत्क्यो भने, तुनै फुत्क्यो। अनि बुढोले तुनै फुत्क्यो, अनि भिडियो गरे कि भनेर हेरिरहेको चुना त लाउनु पर्यो नि त। त्यो फुत्किन्छ फेरि नि, गाँठो राम्रोसँग भएन। बेसरी गर्नु न अनि। त्यहाँ चाहिँ होइन कि अर्को चाहिँ त्यो लामो भयो,
गयो
thank you thank you भयो। ला अनि यहाँ त गयो त।
बुढा भएपछि यति केयर गर्ने चाहिँ हुनुपर्छ के भनेर फेरि कमेन्ट आउँछ।
अनि
यत्तिको बुढा चाहिँ हुनुपर्छ के भनेर कमेन्ट आउँछ फेरि।
अनि हुनु पर्यो, हुनु पर्यो नि त। अनि मौसम चाहिँ भिडियो खिच्दा चाहिँ राम्रो आइरह, माथि ट्रेन पनि चलिरह, गाडी आइरह के।
जाडो
अनि भिडियो,
यहाँ सिग्नलै छैन, कस्तो हो र?
अनि यहाँ चाहिँ हामी सिग्नल पर्खिरहेको, तर सिग्नल नै छैन रहेछ।
औ
होइन हौ, सिग्नल त छ।
गाडीको लागि मात्र हो कि यो, हिँड्ने मान्छेको लागि ऊ हो, यो सिग्नल छैन।
ए ठुल्ठुलो घर छ यी।
उनीहरूको सन्तान पुत्र आउँदैछ यता। कति कति दिनपछि हाम्रो चाहिँ कति मेबी 2 मन्थ जति भयो होला है, 3-4 महिना पछिको भेट भएको।
3-4 महिना आमा नि जागेर खोइ।
उह।
हेलो
हेलो गाइस, म चाहिँ यहाँ यो ब्याग लिएर आएको छु
आन्टी त 2 वर्षपछि आएको अनि
3-4 महिनापछि आएको।
किनभने यहाँ सामान हाल्नलाई।
को बेबी?
कसलाई छ?
औ
देवा।
तर सुरुमा आएको त
परिचय गर्नुपर्ने थियो।
अनि धेरै भयो नि त नभेटेको, त्यही भएर हो
यस्तरी मोटाएछ त आन्टी त्यो।
बुढाबुढी नै सेट गरेर आएछ। खोइ म खिचौँ तिमीहरूको। यहाँ बुढाबुढी नै तलको चाहिँ व्हाइट, माथिको चाहिँ यहाँ ब्राउन कलर दुवैजनाले। ल ल,
त्यो तलको त मिलिरहेको रहेछ है।
ऊ जुत्ता पनि मिल्या रहेछ ऊ।
छैन मिलेको।
आमामामामा, सेटअपै गरेर आएछ त हौ दुईजना।
होइन, यो संजोगले मिलेको हो दिदी, त्यस्तो नभन्नु।
संजोग।
संजोगले। ल जाउँ जाउँ अब।
सन्जोगले मिलेको।
मार्छ मार्छ भन्नु।
युट्युबरहरू भएपछि त के गर्नु त नि?
के अरे बेबी?
युट्युबरहरू 101 छ अनि
म बोक्छ आउँछ, सुरुमै आउँदैन क्या।
अनि यत्रो भयो नभेटेको त।
सुरुमै आउँदैन, अहिले एकैछिनमा आउँछ।
निचो देखाउँछ।
ल खतरै खिचेँ मैले।
अलिकति
बलदेखि
ओइ बल देखेको, बल देखेपछि हामी चाहिँ
बाबुले के खायो खोइ?
त्यहाँ यसो बोलिरहेछ कुरा त सुन हो लास्टसम्म।
बाबुलाई चाहिँ यहाँ के अरे अङ्कल आन्टीले ल्याइदिएको
यहाँ छ यी, यहाँ अर्को पनि छ।
लु चक्लेट खाइरहेछ छोरोले।
कुन हस्पिटल गइरहेछ नि अहिले?
दुईटा।
अलिकति गोजाइमा भिडियो खिच्दी बेला चाहिँ होला। ल अझ ताल, अझ ताल
फेरि फेरि।
लु फेरि खुवाउनु ल।
ल फेरि। ओ वैसी अलिकति गोजाइमा। जापानमा जन्मेको बच्चाले यस्तो संस्कार सिक्या हुन्छ।
संस्कार।
या अरिगातो गोजाइमासु, अरिगातो गोजाइमासु।
अरिगातो गोजाइमासु। अलि निहुरिनु न।
अरे यस्तो टाउको यस्तो बाबु।
अलिकति गोजाइमासु।
अरिगातो गोजाइमासु।
हो।
ओ
अरिगातो गोजाइमासु।
अनि अङ्कललाई चुप्प गरिदिनुहोस् त।
अङ्कललाई चुप्प।
चुप्प गरिदिनु।
ओ त्यही हो त्यसको चुप्प।
अरिगातो गोजाइमासु। ल हामी चाहिँ अनिसा दिदीको रुममा आएको। अनिसा दिदीले केही पकाएर दिन्छ कि भनेर सोचेर आएको थियो।
यो चाहिँ के नि, यो चाहिँ के हो?
अनिसा दिदीले एउटा
आन्सा दिदीले होइन यो, आन्सा दिदीले होइन यो, बेहाजीले हो।
दाइले सबै गर्नुभयो, दिदी मोबाइल समात्यो समात्यो छ।
ऊ टिकटकमा हो, उसले मैले छोडिदिएँ।
बेइज्जत गर्ने होइन है दिदीको फेरि।
बेइज्जत होइन, फ्याक्ट कुरा हो। घरको मुली चाहिँ यता रहेछ, घरको आमा चाहिँ यता रहेछ, यता चाहिँ बाउ रहेछ। यहाँ बाउ हुनुपर्ने।
ओइ साह्रो त आएको जम्तिर होला ओइ छुट्टी साह्रो
म उयो हरियो हरियो खान्छु।
यो खै त्यो रामेन खाँदै नखाऊ है तिमी,
हो त्यो खाऊ। रामेन चाहिँ नखाऊ, रामेन नखाऊ, यो यसै खाऊ अनि रामेन नखाऊ।
रामेन त हुँदैन।
यसै
रामेन खानुहुन्न नि त अनि मैदाको चिज खानु
मैदाको चिज त हुँदै हुँदैन उसलाई त।
हिजो खाएको थियो कि अनि
मैले हिजो लाइभमै भनेको थिएँ नि तिमीले।
किनेको सुरुमा आएको त्यही हो।
लु घर जाऊँ भनेको बाबुले छोड्दै छोडेन।
बाई बाई गरेको रुन आउँछ।
बाई बाई गरेको लिएर ऊ मलाई चाहिँ गरेको कि उसलाई चाहिँ नछोडेको।
आऊ बेबी आऊ, अङ्कल जाने अब,
जाऊ भन आन्टी, जाऊ भन।
ल
आऊ अङ्कल जाने रे क्या, आऊ
अङ्कल जाने ल,
अङ्कल जाने के, सित्ता घर जाने नि त अनि।
आमा नि आग्ला त जति
आऊ आऊ बाबु आऊ,
मैले ल जाने
आऊ बेबी आऊ ल।
जाने ल,
बाउसँग चाहिँ जान्छ नि,
बाई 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 भन।
बाबासँग त जाने ल।
बाउसँग चाहिँ जान्छ।
Bye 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 bye.
बिचरा
लिएर जाऊ अब,
जाने सँगै
ठिकै दाजु भएछु
लिएर जाऊ,
जाने।
नि, के भएछ त अनि?
लिएर जाऊ अब।
नजाने नजाने ल
अब त यो त रुन्छ त हो।
ल बाई बाबासँग
अङ्कल जाने क्या।
बाबा नजाने छु त नजाने
बाबा, ल बाबासँग ल जाऊ।
लु बाई बाई गर, बाई बाई।
आन्टीलाई बाई बाई गर छोरो, bye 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 aunty. Aunty गयो है ऊ।
म गएँ, बाई बाई बाई
बाई रे आन्टी, आन्टीले बाई रे ल, बाई गर
बाई बाई।
बाई खोइ
आन्टीलाई बाई।
यता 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 ऊ आन्टी गयो।
मैले चाहिँ बाई गरेको। ए मैले झोला बोकेको छु त।
ए झ्याके मार्ने उसले, तल
आन्टीले बाई
लु म गएँ, बाई
जाऊ न।
बाई बाई आन्टी गयो, बाई गर।
ए आहा
अब चाहिँ तिमी जा
त्यही त अनि लास्टले चुङ्गी छान्नु रे लौ।
म जान्छ।
अब झन् छोड्दैन त्यसले,
ल।
आऊ।
जान्छु।
अनि अब जाँदैन
यसले बानी झन् मानिसकेको थियो।
जाने भए छेजीको नि छ।
लौ अब अगाडि नै
हामी जाने होइन नि छोरो, हामी जाने होइन कि?
अब हामीभन्दा अगाडि निस्क्यो।
बाई बाई गर्ने हो क्या?
बोल्न के ल।
ल ल, हामी पनि जाने होला। मानेन बाबुले।
ल ल, खोइ बेबी जाने, ल ल।
ल ल ल ल ल ल ल ल ल।
ल हुन्छ।
ल baby, bye bye.
के
टाची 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 टाची।
ल बाई।
ल ल है त छ।
बाई।
बाई बाई बाबु। ल जाउँ जाउँ जाउँ, फेरि खाला। हामी चाहिँ अनिसा दिदीकोमा गएर आएको होइन, त्यही भएर अहिले चाहिँ रात पर्यो। हामी चाहिँ त्यहाँ गएर गफ सफ गऱ्यो, नाबे साबे बनाएर खायो। नाबे भनेको चाहिँ जापानको एक किसिमको खानेकुरा हो। त्यो चाहिँ कराईमा सबै थोकको घाँसफुस सबै हालेर, मासु सासु हालेर त्यो खानेकुरालाई चाहिँ नाबे भनिन्छ है। अनि त्यो चाहिँ खाएर आएँ। अनि त्यसपछि रमाइलो भयो, बाबुसँग नि भेटियो। अहिले चाहिँ जाडो भइरहेछ। एक ओ के भयो?
खाएर आएछु, गाह्रो हुन्छ भनेको मलाई त।
के खायो? रक्सी खायो?
मलाई त रिस उठेर आइसक्यो, के भएको होला? मलाई त दसैँ लागेको क्या हो। यति नै खाएन हो, अनि यस्तो ग्यास चाहिँ किन भएको त? अनि पेट दुख्यो त अनि मलाई।
हामी चाहिँ फाइनल्ली घुमेर हामी बस्ने ठाउँको स्टेसनमा आइपुगिसक्यो र स्टेसनबाट अहिले झरिसक्यो। सरू चाहिँ घुम्न लगेको बिरामी भएर आयो भने झन् फ्रेस होस् भनेर झन् घुम्नलाई लगेको।
खाएर आएको, खाएपछि त।
खाएर खाएर त अहिले पेट चाहिँ भुस्स भएछ अरे। अहिलेसम्म जसले हेर्नुभयो तपाईँहरूलाई मुरी मुरी धेरै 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 धन्यवाद। अनि हामी चाहिँ घुमफिर गऱ्यो, आयो। अब खाना त खाइन्न होला, तर सरूको भोलि के छ?
काम।
भोलि काम छ, काममा जानलाई जसरी भए पनि खाना चाहिँ लानुपर्छ कि उसको चाहिँ। त्यही भएर म चाहिँ तरकारी, फेरि हाम्रो तरकारी भनेकै साग मात्र हो उसले खान मिल्ने, अरू खान मिल्दैन। साग बनाएर उसलाई दिन्छु। अनि त्यसपछि हामी दुईजना टाकटुक लाएर खानासाना खाइसक्यो हो।
यस।
खानासाना उसलाई टिफिनमा हालिदिएर प्याक गरिदिएर अनि बुढाबुढी गुटुमुटु पारेर सुत्छौँ है त। हेलो गाइज, हामी चाहिँ फाइनली रुममा आइपुगिसक्यौँ र मैले आएर नि मैले तरकारी सरकारी बनाएर रेडी गरिसकेँ। सरू चाहिँ यहाँ बसिरहेछ। ऊ गीत सुन्ने, बस्ने, टिकटक हेर्ने भन्दा तिम्रो काम छैन होइन? हो कि होइन भन् त?
अनि के गर्नु नि अनि? तपाईँ चाहिँ आएर ठुस्सो परेर बसेको त नि।
को ठुस्स परेर बस्यो?
तपाईँ नि।
कहाँ कहाँ ठुस्स पर्यो?
त्यहाँ अघि साग बनाएर बाहिर बसेको त।
नाटकै बढी।
होइन।
कहिले भयो ढुस्स?
होइन भन।
त्यो ससुरो बुढाले फोन गर्यो। ओके गाइस, ससुरो बुढाले फोन गर्यो। आजलाई चाहिँ यति नै। के भन्ने त? Okay, bye bye.